यो विषयमा हामीलाई त्यत्रो धेरै नलेज नभएको कारणले, अनुभव नभएको कारणले गर्दाखेरि यो मेला कस्तो हो के हो भन्ने बारेमा पहिला हामीले आयोजना नगरेको कारणले गर्दाखेरि यो नयाँ परेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो ठ्याक्कै यही हो भनेर हामीले चाहिँ कङ्क्रिट धारणा राख्न नसकिराखेको अवस्था पनि हो। त्यसो भएको कारणले गर्दाखेरि ठ्याक्कै म जे भन्न गइराखेको छु त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। अब यो मेला भनेको चाहिँ नि हामीले बुझेको चाहिँ कस्तो मेला बुझेको छौँ भन्दाखेरि माघे मेला, केजती मेला, चैते दसैँ मेला है, विभिन्न पर्वमा चाहिँ आयोजना हुने खानपिनको मेला, रेस्टुरेन्ट लाग्ने मेला, मासु पोलेर खाइराखेको मेला, रोटेपिङ घुमिराखेको मेला होइन, विभिन्न खालको खेल तमासा भइराखेको, रमाइलो भइराखेको, साङ्गीतिक कार्यक्रमहरू भइराखेको, गीतहरू प्रस्तुत भइराखेको, नृत्य प्रस्तुत भइराखेको मेला भन्ने मात्रै हामीले खासमा मेला भन्ने बुझेका छौँ। तर यो आजको मेला चाहिँ अत्यन्तै अनौठो खालको मेला, पहिलो खाल के अरे हाम्रो अनुभव मैले अघि भनिसकेँ, यो अनौठो खालको मेला छ। जुन मेलामा चाहिँ अब हाम्रो देशको सबैभन्दा ठुलो समस्या बेरोजगारी समस्या भन्ने छ, त्यो चाहिँ उत्पादन नभएर हो भन्ने मेरो चाहिँ बुझाइ हो। सबै मान्छे प्रायःजसो बेरोजगार हामी छौँ होइन, पुरा जनसङ्ख्याको 1% पनि हामी रोजगार छैनौँ। अब सबै देशै बेरोजगार भइराखेको बेलामा त्यो बेरोजगारीलाई घटाउनका लागि रोजगारदाता र रोजगार खोज्ने मान्छे, जब प्रोभाइडर र जब सिकर भन्छ इङ्ग्लिसमा, त्यो दुईवटा खालका मान्छेहरूलाई एक ठाउँमा ल्याएर भेला गरिदिने र यसरी चाहिँ विभिन्न स्टल थापेर अब यो जस्तै स्टलमा जाँदाखेरि उहाँको के हो त, के के रोजगारी त्यहाँनिर पाइनेछ त भन्ने बारेमा त्यहाँबाट चाहिँ हामीले जानकारी लिने। र बेरोजगार युवाहरूले, विद्यार्थीहरूले विशेष गरी होइन, पढेर मात्रै हुँदैन। यहाँ चाहिँ मलाई मिडिया मार्फत हेरिराख्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म भन्न चाहन्छु, यो मेला भनेको हामीले तपाईँहरूको लागि आयोजना गरेको मेला हो। तपाईँहरू यहाँ आउनुपर्छ। यो स्टलहरूमा सोध्नुहोस् तपाईँहरूले, त्यो स्टलमा के के रोजगारीको पोका लिएर आउनु भएको छ, त्यहाँ केही कुरा पोका लिएर आउनु भएको छ, त्यहाँ आएर सोध्नुहोस्। त्यो पल्लोमा जानुहोस् 2 नम्बरमा है, रोजगारीको पोका छ त्यहाँ, के खालको रोजगारीको पोका हो त्यो, त्यहाँ सोध्नुहोस्। र विभिन्न स्टलहरूमा रोजगारीका छैन भेकेन्सीका लिस्टहरू छन्, ती लिस्टहरूमा तपाईँको क्वालिफिकेसनलाई म्याच गर्ने, तपाईँको योग्यतालाई म्याच गर्ने, सुहाउने खालको छैन रोजगारी छ भने तपाईँले त्यहाँ एप्लाई गर्नुपर्छ र तपाईँले चाहिँ रोजगार बन्न पाउनुपर्छ, रोजगार बन्नुपर्छ। अब म बेरोजगार छु, बेरोजगार छु भनेर घरमा बसिराखेर घरमा छैन कोही पनि मान्छे आउँदैन। तपाईँलाई बेरोजगार हुनुभएछ, तपाईँले यति पढ्नु भएको रहेछ, तपाईँसँग यो ज्ञान सिप रहेछ, लो आउनु पर्यो मेरोमा काम गर्नु भनेर कोही पनि रोजगारदाता तपाईँको घर दैलोमा आउँदैन। तपाईँले रोजगारी खोज्ने हो। र त्यसरी चाहिँ तपाईँले खोज्दा खोज्दा पनि दिगदार हुनुभएको छ भने स्थानीय सरकार, धरान उपमहानगरपालिका, सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश है, र चाहिँ यो चाहिँ हाम्रो के भन्छ अरे सुनसरी उद्योग वाणिज्य सङ्घले चाहिँ तिनवटा पक्षबाट चाहिँ हामीले मिलेर यो मेला लगाएका छौँ। यहाँ तपाईँहरूलाई हामीले भेला गरिदिने हो, भेट गरिदिने हो, त्यो म भन्न चाहन्छु। र त्यसका लागि हामीले यो आयोजना गरेको हो। सुन्दाखेरि अनौठो छ, रोटेपिङ पनि छैन, केही खेल तमासा केही पनि छैन, मेला भनेको छ भन्ने किसिमले हामीले बुझ्नु भएन। यो चाहिँ मैले अघि भनिसकेँ, यो चाहिँ नयाँ खालको मेला हामीले आयोजना गरेका छौँ र यो मेलामा तपाईँहरू आउनुपर्छ र लाभान्वित बन्नुपर्छ भनेर म भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका स्टलमा होइन आएर चाहिँ नि प्रतिनिधित्व गरिराख्नुभएका विभिन्न रोजगार जब प्रदायक रोजगारदाताहरू जो हुनुहुन्छ, तपाईँहरूले पनि अझै धेरै आफ्नो तरिकाले पनि विज्ञापन गर्नु जरुरी छ। अहिले हामी सबैजनाले चाहिँ नि सामाजिक सञ्जाल प्रयोग गर्छौँ। त्यो फेसबुकमा होइन नाचेर देखाउनका लागि, टिकटकमा नाचेर देखाउनका लागि मात्रै छैन हामीले प्रयोग गर्नु हुँदैन। त्यसमा चाहिँ हाम्रा व्यवसायहरू प्रमोट गर्नका लागि, हाम्रो पेसा व्यवसाय, हाम्रो विभिन्न खालका कुरालाई प्रमोट गर्नका लागि हामीले त्यसलाई एउटा असल प्लेटफर्मको रूपमा प्रयोग गर्नुपर्दछ भनेर म भन्न चाहन्छु। र यो अत्यन्तै महत्त्वपूर्ण मेला यो अर्थमा हो कि यसले चाहिँ रोजगारीको कुरा गरिराखेको छ। सधैँ हामी मेलामा रमाइलोको कुरा मात्रै गर्छौँ, खाने पिउने नाच्ने मात्रै भने यो मेलामा चाहिँ हामीले रोजगार बन्ने, रोजगारी कहाँ कहाँ छन्, कस्ता कस्ता रहेछन्, कति सङ्ख्यामा छन्, त्यहाँनिर चाहिँ हामीले कसरी एप्लाई गर्नुपर्ने भन्नेदेखि लिएर विभिन्न खालका ज्ञान चाहिँ हामीले आदान प्रदान गर्ने एउटा चाहिँ नि होइन पोइन्ट अफ कन्ट्याक्टको रूपमा चाहिँ यो मेला आयोजना भएको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अब अघि भर्खर दुई हुल विद्यार्थी मैले देखेको थिएँ, त्यहाँदेखि उता चाहिँ देखिनँ, धेरै घाम भएर पनि होला, अब मौसम यस्तै छ होइन, घामले धेरै पोल्छ भनेर पनि होला। तर हामी नेपालीहरू सरदर अल्छी छौँ। म चाहिँ यो घाम पानी यस्तोमा चाहिँ बेसरी हार्डवर्क गर्ने मान्छे भएकोले खासै वास्ता लाग्दैन। यतिको घामलाई घाम भन्छौँ होइन, हाम्रै दाजुभाइ चाहिँ तपाईँको चाहिँ साउदी र कतारमा 50 डिग्रीभन्दा माथिको घाममा चुरुरुरुरुरु पसिना चुहाएर काम गरिराख्नु भएको छ यति नै खेर पनि। त्यसले गर्दाखेरि सगरमाथाको देशमा बसेर गर्मी भयो भन्नु पनि छोडौँ हामीले। म त्यो भन्न चाहन्छु, के को गर्मी हुन्छ, यहाँ आउने हो विद्यार्थीहरू आएर हेर्ने हो, के रहेछ कसो रहेछ बुझ्ने हो, पढेर मात्रै हुँदैन। म त्यो भन्न चाहन्छु, यदि विद्यार्थी अल्छी छ भने होइन त्यो विद्यार्थीले गरी खाँदैन। तपाईँले जतिवटा डिग्री हासिल गर्नुहोस्, तर तपाईँ घरबाट हिँडेर विद्यालयसम्म जान पनि सक्नुहुन्न भने तपाईँले गरी खान सक्नुहुन्न। तपाईँ जस्तो विद्यार्थीबाट यो देशले केही पनि आशा गर्न सक्दैन। त्यसो भएको कारणले म सम्पूर्ण विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, बी हार्ड वर्किङ है, बी हार्ड वर्किङ। सामाजिक विकास मन्त्रालयबाट हाम्रो मन्त्रीज्यू लगायतका चाहिँ कर्मचारीको टोली यहाँ आउनुभएको छ है।
को काम गर्छौँ। हजुरहरूको जुन बिजनेस छ, बिजनेसलाई प्रमोसन गर्नका लागि social media marketing, social media म्यानेजमेन्टको काम पनि गर्छौँ। र यो अहिले फ्रिलान्सिङको जुन कन्सेप्ट छ, त्यो फ्रिलान्सिङको कन्सेप्टका लागि आवश्यक पर्ने जुन स्किल हुन्छ, त्यो स्किल पनि हामी सिकाउने काम गर्छौँ। विभिन्न प्रकारका ट्रेनिङहरू पर्छन्, त्यो ट्रेनिङहरू IT related ट्रेनिङहरू हामी दिन्छौँ। हामीसँग अहिले चाहिँ भ्याकेन्सीहरू पनि छन्। हामी कुनै IT कम्पनीहरूलाई चाहिँ आवश्यक पर्यो भने, IT प्रोफेसनल्सहरू आवश्यक पर्यो भने त्यो चिजहरू पनि हामी प्रोभाइड गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ हामीसँग अहिले यी जुन हामीसँग यो सर्टेन चाहिँ रिक्वायरमेन्टहरू छन् अहिले, यो सर्टेन रिक्वायरमेन्टहरूका लागि जो स्किलफुल हुनुहुन्छ उहाँहरूले पनि सम्पर्क गर्न सक्नुभयो, प्लस जो चाहिँ सिक्न चाहनुहुन्छ, सिक्न चाहने व्यक्तिले पनि चाहिँ सम्पर्क गर्न सक्नुभयो।
पालै पालो रोटेसन। हजुर, हाम्रो विराटनगर लाइनमा इटरी अस्पताल अगाडि।
आसन ग्रहणका लागि बोलाइसकेको छु। त्यसै गरी मैले यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट श्याम पोखरेलज्यू उपस्थित हुनुभएको छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
र हामीलाई चाहिने कागजातहरू सक्कल नागरिकता अनुभवको प्रमाणपत्र छ भने ल्याउनु, फोटो, राष्ट्रिय परिचय पत्र वा भरेको फारम 15, पासपोर्ट साइजको फोटोले भइहाल्छ।
उहाँ नेपाली काङ्ग्रेसको नगर सभापति हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुका लागि म पुनः अनुरोध गर्न चाहन्छु।
पासपोर्टले हुँदैन, नागरिकतै चाहिन्छ।
त्यसै गरी।
हामीले राष्ट्रिय परिचय पत्र।